जिल्ला सदरमुकाम रुकुमकोटमा एक औपचारिक कार्यक्रमको आयोजना गरेर रुकुम पूर्वलाई हिमालय टुरिस्ट हबका रूपमा विकास गर्न प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालय अन्तर्गत पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेले विभिन्न योजनाहरू अघि सारेको छ। रुकुम पूर्वमा पर्यटकीय पूर्वाधार निर्माण गर्दै समग्र प्राकृतिक तथा सांस्कृतिक क्षेत्रलाई समेटेर स्थानीय तह र निजी क्षेत्रसँग समन्वय र सहकार्य गर्दै जिल्लामा पर्यटकीय गतिविधि अघि बढाउने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको बताइएको छ।
यहाँको चाहिँ पर्यटन मार्फत रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने र समृद्ध बनाउने नै हाम्रो उद्देश्य हो।
पर्यटकीय गतिविधि बढाउनका लागि 6 बुँदे प्रतिबद्धता प्रस्तुत गरिएको छ, जसमा स्तरीय होटल सञ्चालन, पर्यटन सूचना केन्द्र र कोसेली घर सञ्चालन, पर्यटकीय पदमार्ग निर्माण, पर्यटकीय स्थलहरूको प्रचार प्रसार सामग्री निर्माण, पर्यटन विकास परिषद र टुर गाइड तथा हस्पिटालिटी तालिम, सानीभेरी नदीमा र्याफ्टिङ सञ्चालन एवं तिनै तहका सरकारको सहकार्यमा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने आदि रहेका छन्। प्रदेश सरकारले पर्यटन विकासमा यस प्रकारको सक्रियता जनाउनु सुखद भएको स्थानीय सरकारका प्रमुखहरूको प्रतिक्रिया छ।
यसको लागि भौतिक पूर्वाधार, के अरे विषय विज्ञ सहितको तालिम र चाहिँ यसको तदारुकता लुम्बिनी प्रदेश सरकारसँग अपेक्षा रहन्छ।
पुठामा चाहिँ कहाँ कहाँ जाने, भुमेमा कहाँ कहाँ जाने, सिस्नेमा कहाँ कहाँ जाने र कहाँ कहाँ चाहिँ बस्न लायकका, घुम्न लायकका ठाउँ छन् र पर्यटकलाई सहज, सजिलो, आरामदायी हुने किसिमका कुराहरू पनि हामीले सोच्ने गर्नुपर्दछ। यो हिसाबले हेर्दाखेरि चाहिँ प्रदेश सरकारलाई गाउँपालिकासँग सहकार्य गर्न पनि म अनुरोध गर्दछु।
लुम्बिनीको सबैभन्दा अग्लो शिखरका रूपमा 7286 मिटर अग्लो पुथा हिमालसँगै अनेकन हिमाल, ताल तलैया र यहाँको प्राकृतिक सुन्दरता अनि मौलिक भाषा, कला, संस्कृति एवं जनजीवनले जो कोहीको पनि मन लोभ्याउँछ। देशको एकमात्र शिकार आरक्ष ढोरपाटनको अधिकांश भूगोल पनि यस जिल्ला अन्तर्गत पर्दछ। यो विषयमा पनि वक्ताहरूले सरकार र सरकारवालाको चासो र चिन्ता हुनुपर्ने भन्दै खास पर्यटन विकासका लागि सरकारी प्रयास प्रभावकारी हुनुपर्नेमा जोड दिए।
पूर्वाधार सेक्टरलाई चाहिँ निजी क्षेत्र सहकारीसँग चाहिँ आबद्ध भएर साझेदारी रूपमा चाहिँ लिन सकियो भने चाहिँ यहाँको सम्भावना चाहिँ छ। तर यसको निम्ति सामूहिकताको अभ्यास गर्नुपर्छ।
जिल्ला सदरमुकाम रुकुमकोटमा आयोजना गरिएको हिमालय टुरिस्ट हब आरम्भ कार्यक्रम हेर्दा कुनै खास तयारी बिनै अलि हतार हतारमा आयोजना गरिएको प्रष्ट हुन्थ्यो। तर कार्यक्रममा प्रस्तुत गरिएका योजनाले भने एकपल्ट सरकारवालाको ध्यान तानेको छ। नाम र कुरा अनि सरकारी योजना अनुसार काम हुन्छ कि हुँदैन र रुकुम पूर्वको पर्यटन विकासमा यसले कस्तो प्रकारको टेवा पुग्ला, यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।